बाटोमा आउँदा आउँदै सुकेधारामा आज मैले जुन एक्सिडेन्ट देखेँ नि यार, आज मेरो लिटरली जिन्दगीको आफ्नो आँखाले देखेको होइन सबसेभन्दा डेन्जरस एक्सिडेन्ट के ट्रकले पुरै। So hey guys, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। अहिले बिहानको 7 बजिसकेको छ र म उठिसकेँ र अब म तल गएर केही खान्छु। सो गाइज, अहिले चाहिँ म खाना खाँदैछु, भात, बुट्टा भिन्डी, आलु र दाल। सो गाइज, अहिले चाहिँ म यता पशुपति निस्किनु लागेको, एकछिनको धेरै दिन भइसकेको थियो नगएको पशुपति। सो गाइज, अहिले चाहिँ म यहाँ मित्र पार्कबाट भित्र छिरिसकेँ र म यहाँ पशुपति जाँदैछु। सो गाइज, अहिले चाहिँ म यहाँ पशुपति आइसकेँ, हेर्न सक्नुहुन्छ तपाईँ, एकदम राम्रो छ, एकदम आनन्द पनि फिल भइरह है। सो गाइज, म चाहिँ जाँदैछु भित्र। हाम्रो मन्दिर चाहिँ छ र यहाँ चाहिँ फोटोहरू खिच्ने यहाँसम्म होइन, भित्र चाहिँ मोबाइल फोनहरू त्यस्तो अलाउड छैन होइन। यहाँ लान त अलाउड छ अफकोर्स चाहिँ, तर चलाउन त्यस्तो गर्न होइन। भित्र मन्दिरको फोटो खिच्ने यस्तो चाहिँ अलाउड छैन। यहाँ फोटो खिचिरहनु भएको केही डिस्टर्ब होइन। यता जाऊँ गाइज, यहीँबाट यस्तै दर्शन गर्नुहोस्, म चाहिँ भित्र जान्छु। सो गाइज, अहिले चाहिँ म यहाँ मन्दिरबाट बाहिर आइसकेँ, एकछिन यहाँ यतैतिर बसिरहँ। अनि जसलाई पनि चाहिँ रियलमै अलिकति यत्तिकै मन अशान्त भइरह, यत्तिकै नराम्रो लागिरह होइन, के कुराको टेन्सन यस्तो भयो भने टक्क केही नगर्ने, टक्क होइन पशुपति आउने, एक्लै बस्ने आनन्दले। जस्तो स्थितिमा त्यो भित्र छिरेको थियो नि त्यस्तै स्थितिबाट चाहिँ त्यो चाहिँ बाहिर निस्किँदैन कि एउटा मुस्कान लिएर चाहिँ बाहिर निस्किन्छ नि निस्किन्छ है। त्यो एकदमै पोजिटिभ एनर्जी छ यहाँ, अनि एउटा एनर्जी पनि फिल हुन्छ क्या यहाँ चाहिँ आउँदै गर्दा के मन्दिरभित्र छिर्नुभन्दा अगाडि नै एउटा एनर्जी फिल गर्छ नि गर्छ क्या। त्यही हो, अब चाहिँ म यहाँबाट निस्किन्छु। दिउँसोको 1:30 भइसक्यो, अब घर पनि जानुपर्छ। त्यही हो है त। यहाँ चाहिँ चप्पल जुत्ताहरू राखेर यहाँ मिल्छ। मैले पनि यहाँ मेरो चप्पल यहीँ राखेको छु, चप्पल लाऊँ है त, अनि घर हिँडौँ। सो गाइज, अहिले चाहिँ म घर आइसकेँ। अनि आज जुन मैले एक्सिडेन्ट देखेँ नि, ओ सेट, आजको त सबसेभन्दा डेन्जरस एक्सिडेन्ट होला कि मेरो लाइफमा देखेको। लिटरल ट्रक यता जान लाग्थ्यो होला होइन, साइडमा क्रस गर्न लाग्थ्यो, स्कुटर चाहिँ सिधा गयो, ब्याममै ठोक्कियो होइन। स्कुटर त पुरै उल्टी सुल्टी हान्यो होला कि पुरै स्कुटरले। अनि त्यो दुईवटा दिदी हुनुहुन्थ्यो, दुइटा त्यो दिदीहरूको खुट्टा चेपेर स्कुटरले होइन। अनि त्यसपछि इनफ्याक्ट के अरे अगाडि हेलमेट लाउनु भएको दिदीको चाहिँ अलिकति मुखबाट रगत आएर होइन, पुरै अलिकति ट्रमामा हुनुभयो कि होइन, कस्तो के भन्ने बोल्न पनि सक्नु भएको थिएन होइन, पुरै ज्यान कामिरहेको थियो उहाँको होइन, हल्लिन नि हल्लिनु भएको थिएन, त्यही काँपेर मात्रै मुख आ यस्तो गरेर मात्रै बस्नु भएको थियो। अनि त्यहीँ एम्बुलेन्स रहेछ, अनि त्यसमा लानु। अनि पछाडि बस्नु भएको दिदीको चाहिँ त्यस्तो केही पनि भएन होइन, अनि फोन पनि गरिसक्नु भएको थियो, हिँडी पनि रहनु भएको थियो। यार आज त लास्ट नै डेन्जरस एक्सिडेन्ट देखाएर मैले, त्यही भएर बाइकहरू चाहिँ अलिकति होसियार भएरै चलाउनु पर्छ यार। सो गाइज, अहिले चाहिँ मलाई निन्द्रा लागेन, अनि त्यही भएर म चाहिँ अब एकछिन युट्युब चलाउनु भन्दा त यत्तिकै भिडियो एडिटिङ गरौँ भनेर यहाँ भिडियो एडिटिङ गर्नु लाग्छु। सो त्यही हो गाइज, अब चाहिँ मेरो एडिटिङ कम्प्लिट भइसक्यो, अब म सुत्छु, अलि निन्द्रा निन्द्रा पनि लाग्न थाल्यो। त्यही हो, आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम जप गर्दै गर्नुहोस्। राधे राधे। पछाडि आएर मलाई उल्टो लात हान्नु भने छैन फेरि।